र के को चुरी फुरी।
चुरी फुरी हजुर।
Hey, sexy lady, come on.
भद्रे भाइ, अब आज यहीँ यो ठाउँ मिटिङ बोलाएको, सबैलाई भेला बोलाएको छ होइन?
हजुर सर।
अब यहाँ उहाँहरू आउँदै होला।
ए
अब हाम्रो भएको कुराहरू यहाँ बसेर कुरा गर्दै गरौँ होइन?
हजुर हजुर।
त्यसपछि जे निष्कर्ष गर्छ त्यही गरौँ है त। ए ल बसौँ बसौँ, ल बसौँ, आउँदै होला सबैजना। अब बिस्तारै हामी गफ गरौँ होइन? होइन भद्रे भाइ, वास्तवमा किन बाँडेको हो? बिना कारण त बाँड्दैन, केही गल्ती गर्यो होला नि त बाबुले।
होइन होइन नेताजी, मैले त केही पनि गरेको होइन।
के को होइन नि, अस्ति त्यहाँ तल केटीलाई कुटेको होइन?
होइन नेताजी, यस्ता नचाहिने कुराको प्रचार प्रसार यति छिटो कसरी हुन्छ?
होइन बाबु, यो राम्रो कुराको प्रचार चाहिँ साह्रै गाह्रो हुन्छ, साह्रै मुस्किल हुन्छ, तर नराम्रो कुरा चाहिँ तुरुन्तै प्रचार हुन्छ क्या। तिमी जस्तै त म पनि।
ए भनेपछि सरको लाइफमा पनि प्लेन आएको कि भिलेन आएको हो र?
ए के भन्नु खोज्यो भाइले, मैले त कुरा बुझेँ नि, के हो भिलेन भने?
अनि हजुरले नै भन्नुभएको होइन र म तिमी जस्तै हो भनेर? त्यही भएर हजुरको लभको बिचमा पनि भिलेनै भिलेन छन् कि भनेर सोधेको क्या नेताज्यू। मेरो लभको बिचमा त भिलेनै भिलेन छन् हजुर।
होइन, तिमीले त्यस्तो कुरा बुझ्दैनौ के बाबु, मेरो केस भनेको भिन्नै हो, त्यसकारण त्यस्तो केटीको चक्कर नलाग है बाबु। त्यसकारण राम्रो मान्छे भएर सबैको प्यारो भएर बाँच।
जब एउटा केटीको त प्यारो बन्न सकिनँ म नेताज्यू, अब अरूको प्यारो कसरी बन्नु? ए सक्दिनँ म त नेताज्यू। अनि नेताज्यू, हजुरले कतै लुरे दाइलाई देख्नुभयो र? अलिकति काम थियो कि मसँग।
अघि मसँग बागचाल खेलिरहेको थियो र बागचालमा हार्यो र कता कता मलाई पैसा नदिई भाग्यो त्यो मान्छे, गजब रहेछ मान्छे बा।
ए हो र, तिनी मान्छे त्यस्ता त होइनन्, राम्रै हुन्। ल ठिकै छ नेताज्यू, म त अहिले जान्छु है।
ल बाबु ल, जाडो पनि।
ल हजुर नेताज्यू, ल।
हस् हस्।
नमस्कार, हजुरको नाम के पर्यो होला?
मेरो नाउँ त जुङ्गे बहादुर भन्छन्।
हजुर,
अनि हजुरलाई मैले चिन्नु सकेन, हजुरको नाम चाहिँ के हो नि त?
मेरो नाम चाहिँ आलु कवि हो।
आलु कवि?
आलु कवि हो।
पहिलोचोटि सुनेको छ त यो जुङ्गेले?
एउटा सुन्ने पो हो कि यहाँले?
होइन, के सुन्ने हो? सुन्ने भने के हो?
कविता।
कविता? कविता भए त अलिकति सुनौ नि त।
जुङ्गे दाइको जुङ्गा लड्क्यो, कान्छे हुमा ढल्क्यो, बाहिर जेठा समय पार्ने चोर बिरालो पल्क्यो, घर मालिकलाई थाहै छैन बिचमा पर्यो लाटो, यिनका मात्रै रोजाइ बजाइ हामी पर्यौँ लाटो। छोरी पनि खान छोडी बाबुआमालाई पिर, काले झाँक्री खोज्न थाले बाबु चाहिँले हेर, भेटीघाटी अक्षत पाथी छिटै ठिक्क पार, ट्याङ्ग्रो माला भिरेर घाँटीमा देउता बस्यो मदेनी रातिमा। छोरी पनि खान छोडी बाबुआमालाई पिर, काले झाँक्री खोज्न थाले बाबु चाहिँले हेर, भेटीघाटी अक्षत पाथी छिटै ठिक्क पार, ट्याङ्ग्रो माला भिरेर घाँटीमा देउता बस्यो मदेनी रातिमा। ट्याङ्ग्रो ठोक्छ हेरेर भन्छ भेटी मात्रै गन्छ, थर्र काम्छ भुँडी छाम्छ बिसेक पार्छु भन्छ, हेरेर मनुवा यो छोरीलाई लाग्छ ठिटे भूत, निको हुन्छ 10 महिनामा निकालिदिन्छु सुत, उल्टो बिगार छोरीको पेटमा निकालिदिन्छु वैशाख जेठ। अटेकमेटिक घडी छाता हात खुट्टामा पालिस, बेनै नरी पहिला जान्छन् कसलाई दिनु नालिस, परिम त दुई घोडा अन्तरमा दिल बस्यो मनी जन्तरमा। प्रेमका नारीहरू त्यही फेसनले हुर्क्या, फुर्की फुर्की लगाएर खान लाउन पल्क्या, तान्न जाउँ त जालीको कुराले हिर्काइहाल्छन् नारीको चुराले, नतानौ त दैवको बाँझो छ मलाई होइन संसारलाई खाँचो छ। तेरी कविता सुनाएको त झन् हिँडिसकेछन्, म त एक्लै पो भएछु। ल म पनि हिँडेँ।
हे तेरी नरिसान बुढी, कति रिसाकी। घर बुढी भएर यसरी रिसाउँदा त साध्य चल्दैन नि।
के गर्नु त नरिसाएर, घरमा केही कुरा हेर्ने होइन, तिमी खालि बाहिर बाहिर डुलेर हिँड्छौ।
खाली बोतल, पुराना कागज, सिसी, कबड्डीहरू हजुर।
भाइ हाम्रो घरमा पुराना केही छैनन्, पुरानो भनेको यिनै बुढा छन् हेर, बरु सस्तोमा मिलाएर दिन्छु लैजाऊ है।
ए हिजोसम्म म शिरोमणि दवाडी, आज भए कवाडी। त बढी नबोल त खुरुक्क भित्र जा। के कुरो गरे भाइ, तिमी त हेर्दा कवाडी जस्तो देखिँदैनौ।
के गर्नु बाजे, देशको परिस्थितिले गर्दाखेरि बेरोजगार भइयो, त्यही भएर काम भनेको सानो ठुलो भनिँदैन, त्यसैले हो। अब बाजे तपाईँको घरमा केही कबाडी सामान छ भने दिनु होला क्यारे?
ए बाबु, अघि मेरो बुढीले मलाई कवाडी भनिदिए, यो घर सबैभन्दा काम नलाग्ने कवाडी त्यही बुढी छ, त्यसैलाई लिएर जाऊ।
भनेपछि हजुरको श्रीमती कबाडी, त्यसो भए त हामीहरूलाई दाइजोमा दिनुहोस् न।
ह्यात्ते लाटा, दाइजोमा दिनलाई त्यो दराज पलङ हो र मैले क्या कसौडी भनेर किनेको किचिया डेक्ची परेछ क्या। हो, त्यसैले लैजाऊ।
ए के भन्यो अरे बुढा? अहिले चाहिँ किच्चेको डेक्सी तिमीलाई ज्यान जाला म छोड्दिनँ।
ए हजुरको बुढी त बिजुली पो रहेछ त, कबड्डी भनेको त। ए यस्तो मान्छे मलाई चाहिँदैन हजुर, बरु म त गइहाल्छु।
ए ए ए बाबु, ए
नमस्कार बुवा, कहाँ हिँड्यो तपाईँ?
नमस्कार नमस्कार। यो घरमा टेन्सन भएर निस्किया के रोकिरहे चल।
अब टेन्सन सेन्सन तपाईँको सब साफ हुन्छ। म एउटा राम्रो कविता गाउँछु, यो सुन्नुहोस् तपाईँले।
ए ए ए बाबु, मलाई भयो तिम्रो कविता सुन्नु नै छैन। अस्ति तिम्रो कविता सुन्दा मलाई पटक्कै मन परे होइन, यो 10 तारिक टेन्सनमा हिँड्छु। चाँडा
त्योभन्दा राम्रो ए वान तरिकाको म गाउँछु तपाईँलाई आज,
ल, अस्तिको भन्दा राम्रो छ भने ल सुनाऊ
पक्कै सुन्नुहोस् है।
पक्का। ल।
खै के लयो लथर पाटो राप्रपाको साँडे, त्यसै वर्षे पुरानो चोरलाई फेरे पनि गाडे। प्रकाश चन्द्र लोहनी र अनि कमल थापा, संसद जति सबै मन्त्री हेर यिनलाई नाफा। यिनीहरू अहिले भुइँमा भाँडामा लाती हाने कुकुरलाई डाँडैमा। थारू फतेसिंह थारू फतेसिंह क्या छिटै पलायो यिनका भाँच्या सिंह। सर्पबिची भ्याकुताको एकै ठाउँमा भेला, अहिले त्रिपक्षी संविधानमा किन तेला बेला। तुइएको सरकार कुहिएको पार्टी नपाक्या न काँचो, राप्रपाको हातमा साँचो एमालेको खाँचो। अल्पमतको एमाले स्वातै विश्वनाथले खुस्काइदियो ख्वाल्यातै पञ्चाङ्ग्रेको जाल। अबको चुनावमा तिमीलाई पल्लो फाल। पशुपति शमशेर बुद्धिमान तामाङ बलराम घरती मगर, कुकुर खाएर बाघ भइरहेछन् फुलाइरहेछन् जगर। सती शमशेर मै राई शान्ति शमशेर राणा, नेत्र विक्रम सहायक मन्त्री खाल्टाबाट डाँडा। मन्त्री बनाए राप्रपाका सबै हाँगा बिँगा, कोपरामा भात खाँदैछन् यो काङ्ग्रेसी डिँगा। जर खाई मर्यो हुन्थ्यो बरु शेरबहादुरले बिगार्यो हाम्रो देश तालो खुइले दाइ। सेरेले मुत्यो है तिम्रै मुखमा आई. सद्भावना जस्तालाई नि खिचडीमा ओहिरो, जसले पनि बामहरूको किन खन्या खोइरो। अमेरिका जस्ता राष्ट्रपति बामदेखि डराएको, मदन मर्नु यो नेपालको भाग्य हराएको। अहिले चित्त एमाले दुखायो, टनकपुरको सन्धिमा झुक्यायो। आइजो माले ठोक मण्डले नभोग है आफै हिक्मत भयो। होइन यो कविता सुन्ने बुढा कहाँ गयो? आज पनि भागेछन्। तेरी हेणीमा पनि।
उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले। उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले।
हेर बुढी, हाम्रो जोडी खुकुरो परे जस्तै है। कोही कोहीले हामीले मान्छे गन्दैन्थे पहिले, तर के गर्नु अहिले आफै बच्चा ठिङ्ग भएर बस्नु परेको छ है बुढी।
हे अचम्म, के तिमीहरूले मलाई साँच्चीकै हेपे हो त बिहे गरेन भनेर? पख तिमीहरूलाई अब म एक दर्जन बिहे गरेर देखाइदिन्छु, बुझ्यौ तिमीहरूले?
एक दर्जन बिहा गर्न त कापी कलम किताब कसो गरेर किन्ने मात्रै हो। एक दर्जन टिका चारवटा फ्री आउँछ, अनि जोडाटा भइहाल्यो, टिका पनि पाउने, त्यहीसँग बिहा गरेर चाहिँ हो नि है बुढा।
हे अचम्म, अब कोही कोही जस्तो परिएन, घरमा आएका इष्टमित्रलाई पनि नछोड्ने, गाउँघरका चेलीबेटीलाई पनि आँखा गाड्ने, अझ आफ्नो जोडी राम्रो छ अरे भनेर धाकधक्क लाउने, हँ तेरीमा स्याल हो।
कोही कोहीले भनेको कुरा साँचो हो क्या बुढा?
होइन छिप्पेको बोका खाली आगोमा घिउहाल्ने काम गर्छस्?
हे अचम्म, चोरले कहिले म चोर भनेर भने देखेको छैन, कुरो त्यही हो, बुझ्यो भइगयो। के भन्ठाने हँ तिमीहरूले?
सुदन साहुले घिउमा आगो मात्रै हाले, मलाई तिम्रो जिउमा आगो लगाइदिन्छ आगो।
ल हे अचम्म, बिहे गरेको चाला यही त हो नि, त्यही भएर बिहा गर्नुभन्दा नगर्नु नै बेस रहेछ। ए अचम्म, ले लु जा, ए खुब धाक्नु लाउँथ्यौ हँ बिहा गरेन भनेर, लेखा।
बेला त भयो नि, घामले डाँडो काटिसक्यो, अहिलेसम्म साइको कहाँ गएको होला? ए बा हो, के भयो?
होइन लुरे दाइ, कसलाई कुरेर बसिरहेको यो चिसा एक्लै?
कसलाई कुरेर बस्नु नि, त्यो साइको भन्ने आउँछु भनेको थियो।
ए लुरे, ला
ए
त्यही पनि फालिस।
होइन, आज के को खुसियालीमा खाइरहेछौ यसरी दिउँसै दिउँसै?
आज माघको 9 गते हो क्या,
9 गते के हो र त्यस्तो?
सोमरस डे क्या, सङ्क्रान्तिको सट्टा भङ्ग्राती। अब खानु पऱ्यो नि त।
ए भद्रे, मेरो टेन्डर परेर उसलाई मैले खुवाएको। ओइ मलाई आशीर्वाद दे है, म पनि विदेशतिर जानुपर्छ फेरि।
ए आशीर्वाद दिएछ, डोजर पनि मिलोस्, टिफर पनि मिलोस्, सबै थरी मिलोस्, विदेशमा जान पनि मिलोस्। ल फेरि ल हान्ने मैले ल
म जान्छु है लुरे, भद्रे सम्हालेर लिएर जा है।
हुन्छ ठिकै छ।
ला भद्रे तँ नि हाने एकचोटि।
होइन नयाँ मलाई मात्रै यति खाइदिउ।
हान हान गयो क्या साइको। ए कुरा सुन्न ए भद्रे, यो सोमरस नखाए म बेलौतीको अगाडि जानै सक्दिनँ भने बेलौतीले मलाई थुर्र थर्काउनु खोज्छ क्या।
ए
म यो खाएपछि बेलौती बाघै भएर निक्ली भने पनि म त्यसलाई पाङ्ग पिटिन सक्छु क्या। तैँले नि हल्का खाछस्, अदुवा खा।
खै ल्याउ न अलिकति, म पनि खान्छु। खासमा कुरो के छ भन्दाखेरि म पनि एउटा केटीलाई साह्रै मन पराउँछु, अब मलाई पनि अलिकति हिम्मत आउँछ कि बोल्ने।
कि चियापत्ती कि अदुवा खाएर जा।
ए ल ल ल।
एक्सक्युज मी, यो चुरुफुरी गाउँमा यसो राम्रो घुम्ने ठाउँ कता पर्छ होला है?
हजुर केलाई बोलायो? कसो पो यो गाउँमा त मुलाई नयाँ नयाँ आया हौ, के थाहा छैन यो गाउँको बारेमा।
अनि हजुरको घर चाहिँ कता पर्यो होला?
मेरो घर त सुदूरपश्चिम अञ्चल, कैलाली जिल्ला, धनगढी उपमहानगरपालिकामा पर्यो नि हजुर।
ए धनगढी पो हो? मैले त सुनेको त धनगढी त नराम्रो छ अरे नि त। त्यहाँको वातावरण पनि फोहोर छ अरे, पानी खोला नाला पनि फोहोर छ अरे, गाडी भाडा नि महँगो लिन्छ अरे। So I hate Dhangadhi.
त के भन्न लागेको छौ तमी? तम्रो गाउँ नराम्रो, तम्रो ठाउँ नराम्रो, तमी नराम्रो। हाम्रो स्वर्ग जस्तो धनगढीलाई वातावरण, स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात सबै सुविधा भएका ठाउँलाई तमी नराम्रो भन्छौ?
होइन होइन, नरिसाउनु न, रिसाउनु भएको, सरी ल। खासमा भन्नुपर्दा चाहिँ मेरो बोयफ्रेन्ड पनि त्यतै धनगढीकै थियो।
त्यसले चाहिँ मलाई धोका दियो, अनि चाहिँ मैले रिस उठेर भनेकी हुँ त्यसो।
द जो पायो त्यहीले मेरो गाउँमा आइबाट गाली अरेसी मेरो गाउँलाई मलाई रिस नै उठलो। गाली अद्दो छ त बोयफ्रेन्डलाई गाली अर, केलाई गाउँलाई तसरी तसो भन्न।
ओके, माफ गरिदिनु भएकोमा धन्यवाद। ल म जान्छु अब।
ल ल निकै छ। कसा कसा मान्छे भेटिन्छन् दिमाग खराब भए बेलामी।
होइन हौ, के भएको हौ यो नेटवर्क पनि प्याट्ट प्याट्ट गइरहेको छ।
किन नजानुस् त बाबु, अब हाम्रो सरकार जस्तै प्याट्टा प्याट्टा नेपाल सरकार जस्तै त सरकारको त गतिलो छैन नेटवर्क, अनि जाँदैन त।
देश काल र परिस्थिति अनुसार लसरपाटो लाउँछ।
केही लसरपाटो लाउँदैन, गफले डिङ्गो मर्दैन, देशमा रिमिटेन्स झर्दैन।
झर्छ, अवश्य झर्छ। यो देशका भ्रष्टाचारीहरू भुतु भुतु मर्छ।
भुतु भुतु मरेपछि यो देश अलपत्र पर्छ।
कसरी कसरी हो जुङ्गे बा?
मलाई चाहिँ के मतलब, कहाँ हिँडेको मान्छे कहाँ के को मतलब मलाई?
मलाई पनि के को मतलब, म पनि हिँडेँ।
कसैलाई कसैको मतलब रहन्छ, मलाई मात्रै मतलब। आखिर बेरोजगार त परे, म झन् यहाँ बस्नु र के काम। ए लाग्दै भाइ।
नमस्ते, my name Nara. के हो तिम्रो पारा? तपाईँ एक्लै किन बोल्ने?
म त एकदम धेरै खुसी छु, त्यही भएर बोलेको।
ओके, तपाईँको नाम के हो?
मेरो नाम साकिरा।
म बस्नको लागि एउटा घर खोज्दैछु अनि त्यसपछि यो गाउँको विकास गर्ने। ओके।
ए ओके, त्यसो भए बाह्र हाते बाको घरमा जानुहोस् न। म पनि आजसम्म फ्रीमा बसेकै छु, तपाईँलाई पनि फ्रीमा बस्न दिइहाल्छन् नि।
त्यसो भए म पनि उठे जाने, मलाई पनि फ्रीमा मिल्छ कि?
ओके, फरकै पर्दैन, पहिला एकचोटि गएर त हेर्नुहोस्। ल जानुहोस् है।
Okay, nice to meet you. Okay.
Okay, bye bye.
ए डल्ली, यति निको भएबाट कहाँ हिँडी?
ओइ तैँले कसलाई डल्ली भनेको? मान्छे चिन्नु छैन जान्नु छैन, जसलाई पाए त्यसलाई डल्ली भन्छस्?
द तसो भन्न खोजे होइन, तमलाई नानोदेखिबाट मायाले डल्ली भने हो।
ए अनि तिमीलाई यो गाउँमा नयाँ नयाँ देख्दैछु।
म यो गाउँमा नयाँ हुँ रे, तर के अद्दु यो गाउँले मलाई यसो बिजोग बनायो कि मेरो भाग्य यसो यो।
अब मैले पनि तिमीलाई केही सहयोग गर्न सक्ने भए त गरिदिन्थेँ, तर तिम्रो समस्या त निकै जटिल पो रहेछ त।
चुरीफुरी गाउँमा मेरी सानो माया थिए, तैँलाई भेट्नको लागि धनगढीबाट यो चुरीफुरी गाउँमा आया हुँ। तैका दिदी भेना भद्रेले हाम्रो माया बुझ्दै कोसिस नै अद्दा हुन्, के गर्दु?
ओहो हो र, तिमी त निकै पीडित पो रहेछौ त। हुन त सानो मायाको दिदी भेना भद्रेले तिम्रो माया बुझ्नुपर्ने हो।
तमी मेरो एक नानो काम गरिदियो न।
के काम हो?
मैले एक चिठी लेखेको छु, त्यो चिठी मेरी सानो मायालाई लैबाट दियो न।
तिमीले सानो माया त भन्यौ, तर त्यो सानो माया को हो?
ऊ पल्तिर घर भया 12 हाते बाकी चेली के सानो माया।
ए 12 हाते बाको छोरी सानो माया? ल ल भइहाल्छ नि, खोइ चिठी ल्याऊ। ल लाग्छु है।
कहिले घर नआउने भए यी बुढा। यही गाउँमा खोइ कसकोमा हो घर ज्वाइँ बसेका छन् भन्ने सुनेको थिएँ।
ए भनेपछि कुरा यस्तो पो हो। उहाँ त माथि बाह्र हातेको घरमा घर ज्वाइँ बस्नु भएको नि त।
लौ न हजुर, मलाई त्यहाँसम्म पुऱ्याइदिनु पर्यो।
ल ल हुन्छ त भाउजू, म त्यहाँसम्म पुऱ्याइदिन्छु नि त। त्यो धोकेबाजलाई त्यसै छोड्नु हुँदैन, हिँड्नु जाऊँ, पुऱ्याइदिन्छु नि त म।
हुन्छ हुन्छ। बुढालाई त आज छोड्ने छोड्दै छोड्दिनँ म।
अँ हो, त्यसलाई छोड्नै हुँदैन नि, अनि यसै धोका दिन पाउँछ त।
ल जाने ल आऊ आऊ।
डल्ली र साकिरा पनि पल्ला गाउँ गएका छन् रे, कहिले आउँछ तिनीहरू? कस्ता पो आफूले मिठो चिया खानु मन लागेको थियो। गीत पनि के तालको बच्चा अर्को आइसक्यो।
माया दिँदा सन्नानी लान्न माया दिँदा सन्नी।